छ र यो अहिलेको दुःखको खबरलाई तपाईँ समक्ष राखिरहने क्रममा माथिबाट छाँगा झरिरहेको छ। यो लगभग 1000 मिटर अलिक तल बगाएर माथि जाने क्रममा चाहिँ यो स्थिति रहेको छ। टाउको पनि फुटेको अवस्था देखिन्छ। यो छोटो फुटेज तपाईँ समक्ष राख्ने गर्दै यतापट्टिबाट स्थानीयवासीहरू आउनुभएको छ आदरणीय दर्शकहरू। र उतापट्टि पनि केही स्थानीयवासीहरू आउने सोच्नुहुन्छ र यो स्ट्रेचर ल्याएर आउने क्रममा हुनुहुन्छ। र आज यस शवलाई प्लास्टिकले पोको पारेर लाने क्रममा चाहिँ प्लास्टिक अगाडि ल्याउँदै हुनुहुन्छ एकजना मित्रले पास गर्नुहुन्छ। स्थानीयवासीहरूको यो सङ्घर्षले र खोजीले मानव फेला पर्न सफल भएको छ। र सिभिल ड्रेसमा नेपाल एपिएफले उद्धार गर्ने क्रममा फाइनली यहाँ आउनुभएको छ यो मित्रहरू। अहिले उहाँहरू पुगिसक्नु भएको छ। सशस्त्र पुलिस फोर्स। यो रिपोर्टिङ गरिरहँदाखेरि यो छाँगाले गर्दाखेरि निकै गाह्रो त भइ नै रहेको छ आदरणीय दर्शकवृन्द। तर त्योभन्दा पनि यहाँ सम्पूर्ण लगभग 200 जनमासहरू यहाँनिर दुःख गरिरहनु भएको छ।
खोला बढेको स्थिति छ अघि त्यहाँ थिएन भुट हेर्नु अब यहाँ स्थानीय रूपले हेर्नु मात्रै हो होइन। अब लगभग घोकेका छन्, यो घोकेको कतिपय टाइम भएछ। फेरि आदरणीय दर्शकवृन्द, अब स्ट्रेचर ल्याउने क्रम रहेको छ। स्ट्रेचर ल्याएपछि शवलाई चाहिँ यहाँबाट लिएर स्ट्रेचर ल्याउने क्रममा
यता वारी चाहिँ तारिहालौँ, यहाँ राखौँ,
यहाँ राख्ने कुरा भइरहेको छ। आदरणीय दर्शकवृन्द,
यो तल्ले बाँधौँ न, यस्तो तल्ले बाँधौँ, तल्ले बाँधौँ न त्यसलाई।
भन्नु न, हजुर भन्नु न तपाईँ कसलाई
त्यो डोरी यहाँ तान्नुपर्छ।